हेलो गाइस, नमस्ते, ज्वजलपा, स्वागत छ मेरो आजको भ्लगमा। अनि आज हामी घुम्न जाँदैछौँ, बाबा, भाइ र म जाँदैछु बाइकमा। अब जान लागिरहेको, अब उतै भेटौँ है गाइस। ल साथीहरू, अहिले हामी बाइकमा गोदावरी जाँदैछौँ। भाइ, बाबा र म जाँदैछु बाइकमा। अनि बाबा चाहिँ बाइक चलाउँदै हुनुहुन्छ अनि भाइ चाहिँ पछाडि छ। बाइकको मजा लिँदै हावा खाँदैछौँ हामी। ल अब उतै भेटौँला है साथीहरू। अब चाहिँ बाटोहरू हेर्दै गर्नु होला। ल गाइस, हामी अहिले मार्बल डाँडामा आइपुगेका छौँ। अनि साँच्ची भन्नुपर्दा यो ठाउँ एकदम पिसफुल छ होइन। यहाँ आएपछि माइन्ड फ्रेस हुन्छ, टेन्सन हराउँछ, एकदम पोजिटिभ भाइब्स आउँछ यहाँ। तपाईँहरू पनि एकपटक फ्यामिली वा साथीहरूसँग आउनुहोला। यता पिकनिक आउन मिल्ने ठाउँहरू पनि छ, ग्रुपमा आउनुहोला, मजाले रमाइलो हुन्छ। अब म यताको भ्यूहरू पनि देखाउँछु है, हेर्नुहोस् है त।
एकचोटि आउँछ भ्लगमा आउनु क्या।
मेरो भ्लगमा आउने रे, सो त्यही भएर देखाइदिएको। ल, राम्ररी त देखेन होला सायद, त्यही नै देखाइदिएको। ल गाइस, अब चाहिँ हामी मार्बल डाँडाबाट फर्किन लागिरहेको छौँ। अब गोदावरीतिर जान्छ, अब उतै भेटौँ है त गाइस। बाटोहरू बिग्रेको छ यता अलिकति। अब जान्छौँ हामी, यता फोटो एउटा खिच्छौँ अनि जान्छौँ है गाइस। लु। सोनिया महर्जन।
हजुर?
सोनिया महर्जन।
हजुरकै फोटो छ हो?
अँ। म पनि भ्लगमा आउने, नाम के छ होला यहाँनिर? ल गाइस, अहिले चाहिँ हामी यता नौडाँडामा पुगिसक्यौँ। यता नौडाँडा छ अनि यता पानी छ, पानी एकदम फोहोर छ। फोहोर हो कि यस्तै हो थाहा भएन मलाई। माछाहरू नि छ है गाइस, यता राम्रो छ ठाउँ। ल गाइस, अब म यताको भ्यूहरू देखाउँछु है त तपाईँहरूलाई, हेर्नु होला, एकदम राम्रो छ ठाउँ। तपाईँहरू पनि घुम्न आउनु होला, एकदम राम्रो छ। अब हेरिदिनु है त यता नौडाँडाको भ्यू। गाइस, अहिले चाहिँ हामी नौडाँडाबाट फर्किँदैछौँ। अब उता गोदावरीमा जान्छौँ हामी। भोक लाग्यो रे।
हाई। हाई। मलाई भोक लाग्यो भारत लागि। मलाई भोक लागेर कस्तो भइरहेछ, 1 नबज्दै भोक लाग्यो मलाई त।
फोटो खिच्न नमिल्ने रहेछ होइन, भिडियोहरू, त्यही भएर यतै बसेर खिचिरहेको छु म। अहिले त यस्तो भित्र नि जान नमिल्ने भएको छ, यस्तो चाबी लगाइदिएको छ, भित्र जान मिल्दैन। अब यस्तै हो। पहिला त हामी यता होली खेल्न आउँथ्यो, अहिले त यस्तो बन्द। अहिले त माछाहरू छ, त्यही भएर होला। अनि गाइस, मेरो भाइ हेर न यता, मेरो भाइ यता छ, भोक लागेर पुरै स्याड भएको छ। भोक लाग्यो भने त अनुहार त रुन्छ जस्तो छ हौ। कस्तो लागिरहेको छ, रमाइलो भइरहेको छ कि छैन? आवाज नै कस्तो सानो भयो के यो मेरो भाइको त अहिले भोक लागेर होला। अब ल गाइस, अहिले चाहिँ हामी यता मन्दिरबाट फर्क्यौँ। अब हामी खाजा खाने ठाउँमा जान्छौँ। मेरो भाइलाई भोक लाग्यो रे, त्यही भएर अब जाँदै जानुपर्ने हुन्छ। बाइक स्टार्ट गर्न लागिरहेको छ। अब हामी जान्छौँ खाजा खाने ठाउँमा। यता बाटो चाहिँ एकदम राम्रो छ नि। अब खाजा खाने ठाउँमा भेटौँला साथीहरू। लु, लु।
A few moments later.
ल गाइज, अहिले चाहिँ हामी खाजा खाएर नि घर पुगिसक्यौँ। अनि आज गोदावरीमा रमाइलै भयो। अनि यो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अब फेरि भेटौँला अर्को भ्लगमा। यति नै भन्दै म भ्लग एन्ड गर्न चाहन्छु। Thanks for watching. Bye bye guys.